छोरो 6 महिना नहुँदासम्म त यस्तै हो।
हाई।
एउटा माथि छ, अझै छोप्नै बाँकी छ। हामी चाहिँ आज अलिकति दुःखमा छौँ। हिजो चाहिँ छोरोको चाहिँ छैटी पनि थियो होइन, त्यसको चाहिँ भव्य तयारीमा थियौँ। अनि साथै यो काँक्रालाई चाहिँ मैले थाहा पाएको के, यो कोदालीले चाहिँ यसरी खन्यो भने, कोदाली लाग्यो भने चाहिँ यो तितो हुन्छ अरे कि होइन। बच्चा भयो भने मेरो मन छकर, म त अन्ति अन्ति लभर अनि कहाँ हराएको दा? हँ? आ। कहाँ छ त्यहाँ लोक्टो? छ्याटमा बाखा।
बाबुलाई नुहाइदियो, सेकिदियो, अनि छोरीलाई टाइम दिनु परेको।
हेलो साथी, गुड मर्निङ। हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ। आज पनि तपाईँहरूको माझमा फेरि पनि न्यू डे न्यू भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छु साथीहरू। अनि साथीहरू, तपाईँहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ आज अलिकति दुःखमा छौँ, किनभने हाम्रो चाहिँ गोत्यार बाजे चाहिँ बित्नु भएको छ। हिजो चाहिँ छोरोको चाहिँ छैटी पनि थियो होइन, त्यसको चाहिँ भव्य तयारीमा थियौँ हामी, भिडियो चाहिँ बनाउँदै थियौँ अनि छैटीको चाहिँ विशेष तयारीमा थियौँ। अनि त्यो बखतमा चाहिँ बाजे चाहिँ अस्ति रातिदेखि चाहिँ बिरामी हुनुहुन्थ्यो अरे भन्ने चाहिँ हामीले सुनेका थियौँ। अनि एक्कासी चाहिँ हिजो छैटीको दिनै हामी यता तयारीमा थियौँ, अनि उता चाहिँ बाजे बिरामी हुनुहुन्छ भन्ने कुरा चाहिँ सुन्यौँ। अनि हाम्रो बुवा चाहिँ बाजेलाई लगेर हस्पिटल चाहिँ जानुभयो। अनि हस्पिटल जाँदा जाँदै चाहिँ बाटोमा चाहिँ उहाँको डेथ भयो भनेर चाहिँ बुवाले चाहिँ फोन गर्नुभएको थियो कि। अनि त्यही भएर चाहिँ हाम्रो छोरोको चाहिँ छैटी हामीले गर्न पाएनौँ। अनि त्यो भएको कारणले चाहिँ हामी एकदमै हाम्रो एउटै गोत्र भएको कारणले पनि हामी एकदमै अहिले चाहिँ पीडामा छौँ कि साथीहरू। तर पनि हामीले चाहिँ आफ्नो जति पीडा, दुःख, सुख सबै कुराहरू चाहिँ हाम्रा दर्शक, हाम्रा भ्युवर्सहरूलाई चाहिँ सुनाउनुपर्छ, भन्नुपर्छ भन्ने हिसाबले पनि यो भिडियो चाहिँ बनाउँदैछु कि।
हाई, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ हाम्रो इन्ट्री, आमा छोरीको इन्ट्री भइसक्यो साथीहरू। म चाहिँ छोराछोरीसँग नै बिजी छु। अनि मेरो काम चाहिँ बिहानै उठ्यो, बाबुलाई नुहाइदियो, सेकिदियो, अनि छोरीलाई टाइम दिनु परेको होइन। त्यस्तै त्यस्तै म चाहिँ छोराछोरीसँग नै बिजी छु। मेरा बुढाले चाहिँ हामीलाई खाना बनाउनेदेखि लिएर यताउति अलिअलि बारीमा गएर कामसाम, हामी बाबु नानी सुतेको बेलामा होइन। अनि सँगै हाम्रो बहिनी, हाई बहिनी छ नि त आजसम्म त। अनि त्यही भएर चाहिँ हामीलाई सहज भएको छ नानी बाबु हेर्न पनि।
अनि साथीहरू, सुत्केरी खुवाउनको लागि चाहिँ हिजो मात्रै हामीले चाहिँ उता अन्टीको घरबाट चाहिँ दुईवटा भाले चाहिँ किनेर ल्याएका थियौँ कि। अनि साँझ एउटा अनि भोलि बिहान एउटा भनेर चाहिँ दुईवटा भाले ल्याएका थियौँ। अनि भाले चाहिँ हामीले काट्न पाएनौँ, किनभने त्योभन्दा अगाडि नै के अरे बाजेको चाहिँ निधन भइसकेको रहेछ। अनि तपाईँहरूले थाहा नै छ, मान्छे चाहिँ बितिसकेपछि चाहिँ माछा मासु खानुहुन्न, नुन खानुहुन्न भन्ने कुरा हजुरहरूले थाहा छ। त्यही अनुसार चाहिँ हामीले भाले काट्न सकेनौँ। अनि साँझ चाहिँ हामीले खोरमा चाहिँ राखिदियौँ। अनि बिहानपल्ट चाहिँ खोरबाट निकाल्यौँ र चारो चाहिँ दियौँ। तर कस्तो हुने रहेछ भने भाले चाहिँ रस्थिन्नन् भने जस्तै बस्ने रहेनछन् कि एकै दिन चाहिँ अन्यत्रबाट किनेको भाले चाहिँ। अनि बिहान बिहान चाहिँ यस्तो तनाव भयो, भाले चाहिँ कहाँ भागे कहाँ भागे कहाँ भागे खोज्न एकदम यहाँ नजिक चाहिँ कोही भेटाएनौँ। अब चाहिँ गाउँमा जाँदैछौँ, भाले खोज्नु पर्नेछ। कहाँ गयो आमा? कहाँ छ? यहाँ रहेछ। बिहान बिहान कहाँ हरायो भनेको?
यल छोपेलम छोपिन।
यो लगेर जाम अहिले यो पनि हराउँछ।
अहिले खोजौँला, त्यो झन् दुइटै भटभटेन लाग्ने नि, झन् झन् नौ नौ आनुस्। अहिले चारिन चारिन पनि छोपेन बाँधेन, एक दुई दिन चारो त हालिदिने, कुटेर ल्याइदिने। हिजो ल्याम साँझ गएमा त्यो है।
अर्को त्यहाँ छ।
होइन, त्यो हिरो भाइ त्यहाँ यहाँको छोपेन, सँगै छोप्ने तार्ने हुन्छ नि, ऊ माथि ऊ साइडमा।
यसलाई लगौँ बुबा, यसलाई।
यो लगेलम त्यहाँ अहिले तेल।
कान्छा त तल जा त, तलबाट। कान्छा आयो आयो आयो। छ्याटमा पाखा। ल बल्ल एउटा चाहिँ छोपियो। धेरै पुऱ्याइदिनुहोस् न भाइ। ल कान्छा चल्छु। बल्ल एउटा चाहिँ छोप्यो यार, अझै एउटा छ, एउटा माथि छ, अझै छोप्नै बाँकी छ। इ आयो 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 आयो। कान्छा त्यहाँ लग्टो कहाँ हराएको डा? आइज। आउँदैन। यिनीहरू मुख हाल्यो नि एक दुई दिन
तलाई माथि एक दुई दिन बाँधी दिन दिन बाँध्नु पर्दैन कि, मग हालिदिने, तिन चारो बाँधिदिने, एक दुई दिन रसिने भने त।
यति बस। बाहिरबाट किनेको भाले चाहिँ घरमा रस्टिन्नन् नि, घरमा बस्दैनन्। अनि त्यो भएको कारणले हामीले चाहिँ यसरी यहाँ चाहिँ बाँधेर टक्कै खुट्टा बाँधेर चाहिँ यहाँ राखेका छौँ। अनि त्यही हो साथीहरू, हिजो साँझ चाहिँ हामीले खुट्टा नबाँधेर खोरमा हालिहाल्यौँ। अनि बिहानपल्ट चाहिँ हेर्न जाँदाखेरि, खोरबाट निकाल्न जाँदाखेरि बाहिर चरिरहेको थिएँ। अनि केही समयपछि त भाले हराइहालेछन्, कहाँ गए कहाँ गए, गाउँभरि खोज्यौँ खोज्यौँ, बल्ल चाहिँ हामीले भेटाएर चाहिँ यहाँ ल्याइसकेका छौँ। अनि अहिले चाहिँ नयाँ जुगाड गर्दै अहिले चाहिँ नयाँ जुगाड चाहिँ गरेको छौँ हामीले, यहाँ यसरी खुट्टा बाँधेर। अनि यो दुईवटा चाहिँ भाले। अब त्यही हो साथीहरू, अहिले चाहिँ तत्काल हामीले चाहिँ खान मिल्दैन होइन। अब यसलाई चाहिँ सुद्धारी भइसकेपछि अथवा 13 दिनको पुण्यतिथि भइसकेपछि चाहिँ हामीले यो भालेलाई चाहिँ काट्नेछौँ। अहिलेलाई चाहिँ हामीले पाल्नको लागि घरमा रस्टिन्छन् अथवा घरमा बस्छन् भन्नको लागि चाहिँ हामी खुट्टा बाँधेर चारो राखिदिएको छौँ। ल ल जेठो कान्छो। यता चाहिँ मैले कपाल काट्दैछु। मेरो भाइले यस्तो दामी कट काट्छ, यदि तपाईँहरू काट्न कोही इच्छुक हुनुहुन्छ भने आइहाल्नुहोस्, भाइले यस्तो बबाल कपाल काट्छ। ल भाइले चाहिँ मेरो कपाल काट्दैछ यहाँ। ल भाइले अब चाहिँ भाइले मेरो कपाल, ल अब चाहिँ भाइले मेरो कपाल चाहिँ काटिरहेछ यहाँ। राम्रो काट्ने है,
एकदम।
हाई गरेन न यार एकचोटि।
हाई हाई
तेरो दाई चिनिस् कि नाइ?
तेरो दाई चिनिस् कि नाइ?
अहिले राम मिलाउन जान्छु मैले नि। बिर्सिस क्या जमानामा दोहोर गीत गाउनु गएको।
बखुर मेला।
पुरस्कार पनि जितेँ नि मैले। त्यो दोहोरी गीत पनि उयो झगडा खेलाएर चाहिँ हो कि भन्दा जसले भन्न सक्यो त्यसले के अरे सक्यो सक्यो, नसक्ने त फेरि रातन पिरो के के भइ मागिन्छ।
रातन पिरो।
सुरु सुरु जाने बेला मलाई पुरै द्वार पनि पुरै बड्डी आइमाईसँग परेको थियो भन्दा होइन, पुरै के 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 भन्यो नि, हेर्दा बाबु कस्तो न कस्तो दुध खाने बच्चा जस्तो भनेर पुरै भन्यो। दुध खाने बच्चा भन्यो मलाई।
अनि त्यसले के भनेछ?
मैले फेरि बच्चा भएन मेरो मन छकर, म त अन्टी लभर अनि
अन्टी लभर अनि।
अहिले त
भनेको
गफ लगाइहाल्छु भने।
हो त्यो नभन्न भनेको भन्दा पुरै हाँस्छन् मान्छेहरू। सेकेन्ड आयो त्यहाँ। नगर्नु यार। साथीहरू, मैले चाहिँ कपाल काटिसकेको छु। यस्तो हिरो यस्तो ह्यान्डसम देखिएको छु भनेर चाहिँ आफूले आफूले भन्नु भएन होइन, तर सबैले चाहिँ भनिदिनु भयो भने फेरि त्यो पनि ठिकै हो होइन। अहिले ठ्याक्कै म चाहिँ अर्को कामको लागि यहाँ बारीमा आएको छु। हाम्रो आजको काम, अहिलेको काम भनेको चाहिँ यो के अरे विकासे काँक्रा नि, विकास काँक्रा अरे यो। अनि हाम्रो यति थोरै जमिनमा चाहिँ लगाएका छौँ। अनि यो काँक्रा चाहिँ भोलि यस्तो बवाल हुन्छ, फल्यो फुल्यो भने चाहिँ खाने हो साथीहरू। अनि साथै यो काँक्रालाई चाहिँ मैले थाहा पाएको के, यो कोदालीले चाहिँ यसरी खन्यो भने, कोदाली लाग्यो भने चाहिँ यो तितो हुन्छ अरे कि होइन, यो काँक्रा नै तितो हुन्छ अरे कि पछि फल्ने फुल्ने गरे पनि। त्यही भएर चाहिँ यसलाई कोदाली कहिले पनि लगाउनु हुन्न अरे होइन। त्यसले चाहिँ त्यही भएर मैले हातले चाहिँ यहाँ माटो यस्तो बनाएर यति जतिको मोल चाहिँ राख्दैछु मैले, अझै राख्छु मैले। यो छिट्टो हुन्छ कि उम्रिन्छ, धेरै राख्यो भने अझै राख्छु मैले, भन्न नमिल्ने के होइन, सबैले पुऱ्याउनु पर्छ बाँडे चुरी। आहा, नासपति यस्तो गुलियो रहेछ।
अनि साथीहरू आज चाहिँ मेरो बुढालाई केही फरक देख्नु भएको छ हजुरहरूले सबैजनाको? मलाई साँच्चै अचम्म लागेको छ, मेरो बुढा अहिलेसम्म बिहे गरेदेखि मैले यस्तो लुक्समा देखेको थिइनँ, आज देखिरहेको छु। कस्तो देखियो, कस्तो देखेको छ हजुरहरूले सबैजनाले कमेन्ट गरिदिनु होला कि मेरो बुढालाई राम्रो देखेको छ यो लुक्समा, सबैजनाले कमेन्ट गर्नु होला है त। यता छोरीले पनि सघाउन लागिसकिन्।
भाइले काटिदियो कि मेरो कपाल।
अनि मेरो छोरो चाहिँ मस्त सुतिरहेछ, मैले चाहिँ नुहाइदिएँ नि त, नुहाइदिएँ सेकिदिएँ अनि मजाले सुतिरहेको छ। अहिले चाहिँ मैले खानासाना खाइसकेर म पनि त हाम्रो भ्लगमा देखिनु पऱ्यो नि त बुढो भनेर चाहिँ म हजुरहरूसँग आएको छु। हजुरहरू पक्कै सन्चै आरामै हुनुहुन्छ होला। अनि रोडपातिर चाहिँ हल्का हल्का पानी पर्छ, एकदम मौसम यस्तो राम्रो छ, शीतल छ है। हजुरहरूकोतिर के छ, कस्तो छ?
यो नानीले त खराब भेलो जस्तो कालो कालो।
अनि सबै कुरा गरिरहेको बेला कस्तो भइरहेको त, कतै वज्रपात परेको जस्तो त भएन। सबै कुरा गर्दा के खाना पकाउने, भाँडा माझ्ने,
अनि यस्तो धेरैजनाले चाहिँ भन्नुभएको थियो माइक हेर्छ।
अलि ठुलो जोर बोल्नु न म जस्तै।
अनि यस्तो धेरैजनाले चाहिँ भन्नुहुन्छ कि के अरे, अनि यस्तो अब यस्तो हो, धेरैजनाले चाहिँ हामी रमाएको अनि त्यसपछि के अरे खुसी भएको धेरैजनाले देख्नुहुन्छ, तर त्यो पछिको ब्याकग्राउन्ड चाहिँ होइन कति कष्टकर हुन्छ भन्ने कुराहरू चाहिँ हामी दुईजनालाई चाहिँ थाहा छ होइन। किनभने राति हामी अब दुईवटा छोराछोरी आजभोलि पो अब साली नानी आएको छिन् र एकदम सहज पनि भएको छ, तर भोलिबाट चाहिँ अथवा केही दिनपछि अब बहिनी गइसकेपछि चाहिँ अब झनै गाह्रो हुन्छ भन्ने चाहिँ मलाई लागिसकेको छ।
बहिनी जान्छु, झनै गाह्रो हुन्छ हामीलाई। नो बेबी,
किनभने अब त्यो हुन्छ के अरे बिहान दिउँसो त अब के अरे कान्छी साली नानी घर गए तापनि दिउँसो बिहान साँझ दिउँसो बिहान साँझ त अब हामी दुईजना छौँ, साथमा के अरे आमा बुवा पनि हुनुहुन्छ होइन, हेरिदिइहाल्नुहुन्छ।
दिउँसो चाहिँ भइहाल्छ, आमा बुवा हुनुहुन्छ,
फेरि हाम्रो नानीले फेरि छोरीले फेरि बाजेलाई एउटा नमान्ने हो क्या, बाजे अरे होइन बाजेलाई छोरी नछोर्ने हो कि, अनि त्यही भएर
एकदम पचाउँछिन्, एकदम पन्छाउँछिन् के, एकदमै माया पछ्याउँछिन्।
पछ्याउँछिन्। अनि के भन्छ अरे दिउँसो साँझ त भइहाल्छ, तर रातिको समयमा चाहिँ अलिक गाह्रो हुनेवाला छ। किनभने एउटा आजसम्म नसुतेको छोरा जन्मेको भयो,
छोरा जन्मेको 7 दिन पुरा भयो।
7 दिन पुरा भयो। 7 दिनमा चाहिँ लगभग हामी निद्रा पनि छैनौँ होला भनेर भेलुबाजी स्टाइलमा चाहिँ भने मैले चाहिँ होइन। किनभने फेरि म सुतिया हुन्छु, तिमी उठेर फेरि खोर्से खोर्से गरेर गरिरहन्छौ, अनि फेरि निद्रा भङ्ग भइहाल्छ। अनि फेरि म फेरि यसो निद लागिरहन्छ, फेरि नानीले सु गरिहाल्छ,
हजुरहरूले भन्नुभएको थियो धेरै नै गाह्रो हुन्छ सिस, अब हुर्किन त हुर्किन्छ नै तर गाह्रो हुन्छ भन्नुहुन्थ्यो। साह्रो गाह्रो हुँदो रहेछ साथीहरू, यस्तो गाह्रो हुन्छ। एउटा नानी सुतेको बेलामा बाबु उठेपछि नानी पनि उठिहाल्ने, अनि नानी फेरि बाबु सुतेको बेला नानी उठेपछि बाबु पनि उठिहाल्ने, त्यस्तै भइराखेको छ। अनि यो मेरो बुढाले चाहिँ अब भाँडा चाहिँ माझिसक्नुभयो, अनि फेरि अर्को ड्युटी अझै बाँकी छ, के भन्नु न।
आँखा धुने होला।
त्यहाँ चाहिँ अब छोरोको आँखा धुने।
छोरो 6 महिना नहुँदासम्म त यस्तै हो।
त्यही त नि, 6 महिना।
भर्खर धोएको 2-3 मिनट, 5 मिनट, 5 मिनट नै भन्थ्यौँ, 5 मिनट नै भएन, फेरि 5वटा आइए, 5वटा छोरा आइए, यहाँ गाह्रो छ मलाई हौ।
छिनमा आची गरेको गरे गरेको गरे।
अब तिमीलाई धुन पठाउँ भने फेरि चिसो लाग्ला भन्ने पनि लाग्छ। अनि अझ छोरीको त पालो अझ सानो भएको भए चाहिँ झन् गाह्रो हुन्थ्यो, तर आफै सु गर्छिन् अनि आफै टोइलेटमा आफै ऊ त्यो पार रातो टोइलेट देखाइदिउ न।
आची गर्छिन्। हाम्रो छोरीको टोइलेट चाहिँ त्यो होइन।
त्यो टोइलेटमा चाहिँ आफै सु गर्छिन् अनि
बाबु हाई हाई भनिदेऊ।
एकछिन यता देख।
ऊ हेर्नु न, हाई भनेको छोरीले पो।
आफै सु गर्छिन्, आफै के अरे
आची गर्छिन्।
आची गर्छिन्, त्यही भएर पनि
अलि सहज भएको छ।
यस्तै हो, केही वर्ष यस्तै हो साथी हो, साथी हो।
हजुरहरूको कस्तो चल्दैछ भन्नु न।
हाम्रो दिन यस्तै चल्दैछ, तपाईँहरूको कस्तो चल्दैछ होइन?
कमेन्ट गर्नु होला।
तर सकभर म भन्छु कि हाम्रो यो तनावले पीडाले पनि होला सायद होइन, हाम्रो यो भोगाइले पनि होला सायद, यति छिटो चाहिँ नबनाउनु होला है त। साथीहरू, म चाहिँ अहिले भर्खर के अरे बारीबाट चाहिँ घर आएको छु। खासमा चाहिँ म टमाटर लगाउन भनेर चाहिँ आमासँग गएको थिएँ। यस्तो खतरा पानी पऱ्यो हेर्नुहोस्, अहिले चाहिँ बादल लागिरहेछ, हल्का हल्का तुवालो पनि लागिरहेछ, अनि आकाश पनि घाम लाग्ला लाग्ला जस्तो पो गरिरहेछ त होइन। तर योभन्दा अगाडि चाहिँ यस्तो खतरा पानी पऱ्यो। अनि टमाटर चाहिँ अलिकति लगाएको थियौँ हामीले, लगायौँ लगाउन त। अनि म चाहिँ अहिले आएर हात सात धोइसकेको छु। अनि मेरो चाहिँ यो पानीमा लगाउने यो ऱ्याङकोट, अनि यसमा चाहिँ हामीले बिनी लगाएको थियौँ, अनि यो चाहिँ खुर्पा होइन। अनि त्यो साथीहरू, अब चाहिँ बिस्तारै घाम बुर्दैछ, अब एकछिनपछि फेरि खानासाना पकाउनु पर्छ। अनि त्यही हो। लौ साथीहरू, साँझ पनि भइसक्यो, अब एकछिनपछि खानासाना बनाउनु पर्छ। अनि त्योभन्दा अगाडि चाहिँ मैले छोरीलाई चाहिँ यसरी कारमा चाहिँ खेलाउँदैछु। अनि यो चाहिँ मेरो छोरी अनि अर्को चाहिँ के अरे भाइको छोरा, हामी दुई भाइनालाई चाहिँ कारमा बसालेर यसरी चाहिँ खेलाउँदैछौँ। साथीहरू, आजको भिडियो चाहिँ यति नै। भोलि फेरि अर्को भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत गर्ने हिसाबले आउनेछौँ। अहिलेलाई चाहिँ छुट्टिन्छौँ। Bye bye.